गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान रोकिएसँगै जनस्तरमा सरकारप्रति आक्रोश बढ्न थालेको छ। एक साता अघि नागरिक उड्डयन प्राधिकरणले भैरहवाबाट समर सेड्युल स्थगित गरेपछि अन्तर्राष्ट्रिय वायुसेवा कम्पनीका उडान ठप्प भएका छन्। विमानस्थल नियमित सञ्चालनका लागि दबाव सिर्जना गर्दै आएको सिद्धार्थ सञ्जाल रूपन्देहीले 50 भन्दा बढी सङ्घ संस्थाहरूको समन्वय बैठक राखी विमानस्थल नियमित सञ्चालन गर्न दबाव दिने निष्कर्ष निकालेका छन्। भैरहवाबाट उडान भए पनि निरन्तरता पाउनेमा शङ्का व्यक्त गर्दै आएका व्यवसायीले आन्दोलनको तयारी गरेका छन्। छलफलमा नागरिक उड्डयन प्राधिकरणले भैरहवाबाट एक महिना अगाडि नै समर सेड्युलका उडान कटाएको सञ्जालका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रकाश श्रेष्ठले बताउनुभयो। विमानस्थल नियमित सञ्चालनमा नआउँदा पर्यटन क्षेत्र धरायसी मात्र नभएर घरबार विहीन हुने अवस्थामा पुगेको उहाँको भनाइरहेको छ। यात्रुलाई श्रम, मेडिकल ओरिएन्टेसन र भिसा सेन्टरको कामका लागि सङ्घीय राजधानी नै धाउनुपर्ने बाध्यता रहेको छ। विमानस्थल सञ्चालनका लागि सरकारले तत्परता नदेखाएको सिद्धार्थ सञ्जालका अध्यक्ष अनिल गेवालीले बताउनुभयो।